Rolling in the rain. This life, Nepali lifestyle in Dubai, guys. Here is my colleague, guys. Yo, yo. How are you guys? केटाहरू पुल खेल्दै रहेछन्। हाम्रो उदय सोल्टी के पुल खेल्दै हो? ल हाम्रो चाहिँ हल्का यहाँ जाम हुन गइरहेको छ होइन, एउटा इभेन्ट हुन आँटेछ, त्यसको लागि चाहिँ हामी प्र्याक्टिस गर्नु रहेछौँ। ए राजु भाइ के छ?
के छ? Hi,
Welcome to my vlog man.
thank you.
ल यहाँ केटाहरू प्र्याक्टिस कस्तो भइरहेको छ है केटा?
एकदम सुपर।
दामी छ। Guys, this is me your friend AK Prime Pratap र आज तपाईँहरू माझमा फेरि म नयाँ भिडियो लिएर आएको छु र यो चाहिँ नेपाल लाइफस्टाइल इन दुबई। र अहिले मेरो साथमा छ साथीहरू निचेन, लामा भाइ, विजय, वीरेन,
हबीबी।
केटाहरू चाहिँ
अल्लाह हबीबी ताल ताल
नेपाली अरबी केटाहरू। र मैले इन्ट्रोड्युस गरिसकेँ साथीहरूसँग होइन। आज हाम्रो हल्का हाम्रो भनौँ न हाम्रो लाइफ चाहिँ ए लाइफ अरे हाम्रो टाइम चाहिँ हल्का रमाइलो गर्ने कोसिस गर्ने चाहिँ यसो विकेन्ड अफ छ होइन, त्यही भएर एउटा फ्री टाइममा चाहिँ दामी खालको एउटा भिडियो बनाइदिउँ न त, मोमेन्ट फर the memories हुन्छ नि होइन, moment for the memories.
यिनी अन्त होइन
I'm check थोप्रा check inside the toilet भाइ चुकुना, आमा यता निचेन सोल्टी दामी। म चाहिँ के हो कस्तो, म चाहिँ दामी छ।
Rock पुरै रक,
आज भर्खर कपाल काटेको दामी नै छ होला है
पुरै चिकुना।
चुकुना। अहिले अब हाम्रो नेपाली लाइफस्टाइल इन दुबई सुरु हुँदैछ केटाहरू है।
होइन बिहान बिहान
के भन्छ अरे नेक्स्ट स्टेसनलाई?
प्रतीक्षालय। हात पनि यस्तो गर्नुपर्ने।
अरबिकमा चाहिँ अल महाकलकल हिमाहिया
अल महाकलकरिया
हिमाहिया, हल्का जोकल्याङको यहाँ निचे यताउता हल्का पाँचको फेस देखाउँ न हामी सबै।
हल्का मजा।
आमामा
हामी अल्गुबैबा स्टेसनमा आइपुग्यौँ।
अल्गुबे
हजुर, हबीबी।
अहिले चाहिँ हामी बर्दुबई जाँदैछौँ, जुन चाहिँ अब दुबईको एउटा चाहिँ अब के भन्ने
नेपालीहरूको जक्सन होइन।
नेपालीहरूको चाहिँ जक्सन भनौँ।
नेपाली पार्क होइन, फेमस नेपालीहरूको एकदम फेमस ठाउँ हो यो पार्क
तपाईँलाई यदि हजुरहरूलाई दुबईमा आउँदाखेरि यदि केही समस्या पऱ्यो, नेपालीको केही सहयोग चाहियो भने चाहिँ सिधै बर्दुबईमा आएर ल्यान्ड हुनुहोस्।
बर्दुबई भन्ने ठाउँमा होइन,
त्यतिखेर चाहिँ तपाईँले सबैको साथ पाउनुहुन्छ।
हामीलाई कन्ट्याक्ट गर्नु, हामी सबै सेटल हामी गरिदिन चाहन्छौँ।
कस्तो दामी हावा,
त्यही भने दामी दामी।
आम्मा सेतो त चाइनिजले लुगेको जस्तो।
यो पार्क देखाइदिउँ न
अहिले चाहिँ हामी बर्दुबई पार्कमा छौँ। यो चाहिँ नेपालीहरूको मेन जक्सन हो खास चाहिँ होइन। नेपालीहरू यदि तपाईँ आउनुहुन्छ भने यहाँ पुरै भेट्न सक्नुहुन्छ खाल खालको दामी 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 जस नेपाली
होइन, टक्क नेपालीहरूको चाहिँ होइन टक्क भेटघाट हुने होइन, टाढो टाढोबाट अबुधाबीबाट अल्यानबाट आउँदा चाहिँ यो चाहिँ एउटा सेन्टर पोइन्ट हो कि एउटा।
यहाँनिर सेन्टर पोइन्ट हो होइन। अनि दामी छ यहाँनिर, पहिले अर्कै खालको थियो, अहिले चाहिँ एक्सपान्ड गरेर अहिले दामी बनाएको छ होइन।
अनि तपाईँहरूको नि यसो होइन कोही मान्छे भेट्न आउनु छ भने बर्दुबईमा टक्क लगाएर होइन बर्दुबईमा राम्रो छ।
या हबीबी।
किनभने मान्छेले यो ठाउँ चाहिँ किनभने चुज गर्छ भने यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट प्रशस्त छ नि त होइन, त्यही भएर पनि हो क्या है। अनि जस टुरिज्म प्लेस पनि हो। यहाँदेखि अलिकति परतिर चाहिँ ऊ पनि छ क्या, बोर्डहरू पनि छ। यो दुबई अल गुबैबा मेरिन ट्रान्सपोर्ट स्टेसन हो यहाँ। यहाँदेखि यतै परतिर चाहिँ फेरीहरू, यदि तपाईँ चढ्नु जानुहुन्छ भने फेरी 50 दिराम लिन्छ क्या र एक घन्टाको होइन, घुम्नको लागि चाहिँ वाटर ट्रान्सपोर्टेसन इन्ट्रान्स गेट के। अनि दुबई बोर्डहरू त्यहाँ छ।
दुबई बोटमा चढेको चाहिँ अहिले भिडियो आउँछ हाम्रो। र बोट चढेको चाहिँ एक दिराम मात्रै लिन्छ होइन केटा हो?
हजुर, एक दिराम।
एक दिराममा अब जस
त्यो चाहिँ जस्ट यताबाट उता पास हुनुको लागि मात्र होइन। अब तपाईँ
वान वे वान साइड एक दिराम हाम्रो अब
अनि यो ठुलो पनि त्यस्तो एक्सपेन्सिभ छैन नि त, यो ठुलो पनि फेरि 50 दिराम हो।
50 दिराम हो त।
मरिना सिटी यस्तो दामी छ होइन, पुरै घुमाइदिन्छ दामी पाराले।
चाहिँ यदि अब होइन अब टाइम स्पेन्ड गर्न चाहनुहुन्छ भने 1 आवरको लागि पनि लिन सक्नुहुनेछ। अब 1 आवर चाहिँ अब उसले यता कर्नरदेखि लिएर यता कर्नर पुरै घुमाइदिन्छ होइन।
तपाईँले टिकट नगर्दै बाइकमा टिकटहरू चाहिन्छ भने माइलेज।
त्यसको लागि चाहिँ अब त्यतिखेर भन्दा नि अब हामी अहिले चाहिँ पर्फेक्ट टाइमिङमा छैनौँ। जस साँझ पख आउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ। अब लाइटहरू सबै राम्रो भ्यूहरू देखिन्छ यहाँबाट।
झिलिमिली चुरोट खानु हुँदैन नि।
त्यही भएर त्यही पनि ठाउँ ठाउँमा मात्र खाने रहेछ है। होइन यतातिर खायो भने फेरि फाइन कति दिन्छ
चुरोट खाने मान्छेहरूलाई के भन्छ केटा हो तिमीहरू?
चुरोट खाने भने खानै हुन्न कि चुरोट भनेको किनकि असर गर्छ होइन।
छोटो खायो भन्छ।
चुरोट भनेको तान्ने चिज मात्र हो।
केटा मन परेन? र हाम्रो लास्ट चोइस चाहिँ यो है सिसा, किनभने यो चाहिँ आज हाम्रो साथी होइन जाँदैछ हामीलाई छोडेर होइन, यसो गिफ्ट स्वरूप उसलाई चाहिँ होइन एउटा सिसा गिफ्ट गर्न गइरहेको छौँ। दामी रहेछ है।
मेरी बेचैनियों को चैन मिल जाए, तेरा चेहरा जब नजर आए, तेरा चेहरा जब नजर आए, मेरे दीवानेपन को सब मिल जाए, तेरा चेहरा जब नजर आए, तेरा चेहरा जब नजर आए, जिक्र तुम्हारा जब जब होता है, देखो ना हो तो कभी का प्यार बह जाता है, तेरे दीवानेपन सब मिल जाए, तेरा चेहरा जब नजर आए। Namaste namaste Nepal, all of the guys.
Wow, it was so nice, guys.
Namaste, salam. For Pakistani guy, my name Rizwan Ali Khan and my brother is name of
Pranjal Pratap, it was nice meeting, man.
Pranjal Pratap. I nice to meet you. I'm very appreciate. I like it. But I know my voice is not good, but feeling is for my girlfriend.
Okay, man.
I love so much my girlfriends.
Wow.
So life is a love is a great thing. All of them, brother, love me. Salam and namaste.
No.
One thing, my friend, all of brother or Mary Bano should to remember. Don't forget to subscribe this channel. My brother name, what is that?
Pranjal.
Pranjal. The video YouTube should to subscribe. Okay, say salam.
Thank you, bro. Thank you, bro. Thank you so much, guy.
Salam, namaste.
Wow. It was a nice meeting, man. Silver and Spoon रेस्टुरेन्टमा छौँ। यो चाहिँ बर्दुबईमा छ होइन। यो चाहिँ एउटा अर्को नेपाली रेस्टुरेन्ट हो। र अब हामी चाहिँ केही मोमो चाउमिनहरू त्यही त नेपाली खाने होइन, त्यही खानु गइरहेको छौँ। म चाहिँ चाउमिन खानु आँटेको। भाइ के खाने अरे?
म मोमो खानु आएको।
के खाने अरे बिरयानी सोल्टी?
चाउमिन हो ब्रो।
चिकन। अनि हाम्रो निजे सोल्टीको के अर्डर भयो?
मेरो मोमो चाउमिन, मोमो यार।
विजय सर के छ? के खाने? केटाहरू पब्जीमा कति बिजी भएको क्या
होइन कि अब त्यो मोमोभन्दा अगाडि होइन, पहिला चिकन डिनर हान्नु पऱ्यो कि भनेर।
पब्जीमा म चाहिँ पब्जी छोडिसकेँ नि केटाहरू।
हो होइन,
पब्जी मैले खेल्ने छोडिसकेँ क्या, किनभने नि पब्जी खेलेपछि होइन न भोक न प्यास न निन्द्रा सबै त्यस्तो भयो होइन, त्यही भएर मैले पब्जी खेलिसकेँ। र अहिले चाहिँ अब तपाईँको त्यही हो रेस्टुरेन्टमा आएको छौँ हामी। यो पनि एउटा नेपाली रेस्टुरेन्ट हो दुबईमा चाहिँ, जस निकै भइसक्यो यहाँ ओपन भएको, पहिले नै आइरहेको छौँ यो ठाउँमा चाहिँ। दामी छ यहाँनिर। On the table our order
एक बोतल पानी ल्याइदिनु होला sir.
chowmein, momo. So we are going to taste it. कसरी कस्तो छ यहाँ खै, कसरी ओपन गर्ने रे?
यस्तो हो कि यो चाहिँ होइन।
Wow. Good. Veg momo यो।
म त यो हेर्न आएँ, म त यो हेर्न आएँ मलाई।
ल okay guys, let's enjoy our foods. जस्तो चाहिँ खाइयो होइन, बर दुबईमा दामी मिसिल गर्ने स्टुडेन्टमा मोमो चाउमिन खाइयो।
पेट डम्म भयो होइन।
अब साथीहरूसँग टक्क रमाइलो गर्दै अब एउटा गीत गाउनुपर्छ, एउटा गीत त्यहाँ चौरमा बसेर ल, अनि गाडी चढ्नुपर्छ।
गर्दै अब चाहिँ
अब चाहिँ अब घर जाने बेला भयो होइन।
गीत पनि। अब हामी चाहिँ जाँदैछौँ होइन। आजको यात्रा चाहिँ हाम्रो सायद अन्तिम अन्तिम घडीमा आइरहेको छौँ होइन।
जस
अब हामी एकछिन अब हाम्रो नेपाली पार्कमा चाहिँ बसेर एकछिन रमाइलो गर्छौँ, छोटो मिठो।
एक दुईवटा गीत गाउँछौँ अनि कुले लाम ठोक्छौँ।
त्यसपछि चाहिँ हामी अब आफ्नो गन्तव्यतिर लाग्छौँ होइन।
नेपाली लाइफस्टाइल इन दुबई भ्लगमा चाहिँ अब एउटा गीत हामी गाउन गइरहेको छौँ र गीतको टाइटल रहेको छ, के रहेको छ हेर्दा हेर्दैन।
आएको छ नि कपडा।
हिँड्दा हिँड्दै बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलिएर तिमीलाई त्यहीँ पर्खिरहेँ। हिँड्दा हिँड्दै बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ